सङ्कलन गर्ने क्रममा छौँ। त्यसको बारेमा धेरै साथीहरूले, राजनीतिक दलका साथीहरूले, अरू साथीहरूले धेरै महत्त्वपूर्ण सुझाव दिनुभएको छ र महत्त्वपूर्ण सुझाव नीतिमा भन्दा पनि हाम्रो केही समस्याहरू देखिएका सुधार गर्नुपर्ने नीतिगत कुराहरू पनि यहाँ धेरैले राख्नु भएको छ। त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै साथीहरूले, वडा अध्यक्षजीहरूले पनि समय चाहिँ नभएको हुनाले बोल्ने मनसाय व्यक्त गर्नु भएन, त्यसकारण मैले धेरै बोल्दा पनि उपयुक्त नहोला, तर दुई चारवटा कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। तपाईँहरूको सुझावबाट पछि चाहिँ हामीले फेरि छलफल गरेर परिष्कृत गरेर हामी यो निर्माण गर्ने सन्दर्भमा पनि फेरि बिचमा गर्नेछौँ। र अर्को कुरा के भने फेरि तपाईँहरूले सुझाव लिखित रूपमै सुझाव दिन संस्थागत राजनीतिक दलका पार्टीका अरू सहकारीका अरू संस्थागत समूहहरूले चाहिँ लिखित रूपमा सुझाव दिनका लागि पनि समय यो जेठको 15 गतेसम्म चाहिँ भएको हुनाले त्योसम्म चाहिँ लिखित सुझाव आफ्नो सुझाव भए गाउँपालिकामा लगेर चाहिँ दिनुहुन चाहिँ आग्रह गर्न चाहन्छु। यहाँ दिलबहादुर नेपालीजीले चाहिँ दुई चारवटा कुरा उठाउनु भएको छ। समग्रमा त्यही कृषिका पशुका हाम्रो व्यवस्थापन सम्बन्धी कुरा छ। यो कृषि हाम्रो व्यवसायहरू, हाम्रो म्याग्दे गाँउपालिकाका व्यवसायहरू चाहिँ गर्दाखेरि चाहिँ हामीले विभिन्न किसिमका कुरा नपुर्याउँदाखेरि होइन, काम गर्ने चाहिँ किसानहरूका चाहिँ ले राम्रोसँग चाहिँ त्यसको आफ्नो के काम हो त्यसलाई चाहिँ राम्रोसँग पहिचान नगर्दाखेरि चाहिँ समस्या, कतिपय समस्या देखिरहेको अवस्था छ, चाहे त्यो कृषिमा होस् चाहे त्यो पशुमा होस्। मेरो एउटा कुरा के छ भने जमिन मुनिबाट चाहिँ पानी निकाल्न हो भने एउटै ठाउँमा 50 मिटर खनेपछि बल्ल निक्लिन्छ पानी। 50वटा खाल्टा 1 मिटरका खाल्टा खनेर 50 पानी निक्लिने। यहाँ तल पानी निकाल्ने भने एकै ठाउँ 50 मिटर खन्यो भने निक्लिन्छ। हाम्रो चाहिँ यो काम गर्ने तौर तरिका के छ भने हामीले पानी त खोजेका छौँ, हिँडेका छौँ, व्यवसाय खोजेका छौँ, तर 50वटा खाल्टा पनि खन्यौँ 1 मिटर कहिले पनि निस्किँदैन पानी भयो। त्यस्तो मैले यो कुखुराका, ब्रोइलर कुखुराका, लोकल कुखुराका, गिरिराजका, अर्को के के आर्छ नाम तिनका, बङ्गुरका, लोकल बङ्गुरका, विकासे बङ्गुरका, गाईका, भैँसीका, बाख्राका धेरै कुराहरू चाहिँ मैले चाहिँ गरेका किसानहरूका घरमा, गोठमा, बारीमा है हाम्रो राधा आन्टीले चाहिँ हामीलाई जम्मै थाहा छ। म उहाँलाई सलाम पनि गर्छु। उहाँलाई दिनमा चाहिँ 1000को सागपात जे बेचेर पनि 1000 रुपियाँ पार्न पऱ्यो उहाँलाई, त्यस्तो छ उहाँको बानी व्यवहार, एकदम तल सलाम। तर गाउँपालिकामा पनि हरेक कहाँ त पुगेको होला, धेरै मान्छे कहाँ चाहिँ त्यो पुगेको छ, गोठमा, खोरमा होइन पुगेको छ। र हाम्रो के भयो भने एउटाले एक थोक गरेपछि गऱ्यो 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 त्यही गयो। आजभन्दा 3-4 वर्ष पहिला ब्रोइलर कुखुराले जम्मै गोठै ब्रोइलर, के अरे कोठी नै ब्रोइलर, छतमा पनि ब्रोइलर, तल पनि ब्रोइलर, अनि प्लास्टिकभित्र नि ब्रोइलर, डोकोभित्र नि ब्रोइलर, सारा ब्रोइलर भयो। अनि सबै चाहिँ ब्रोइलर ब्रोइलर भएपछि त्यो बिकेन। लोकलको पनि त्यही आयो कुखुरा, लोकल कुखुराको पनि त्यही आयो। ल लोकल कुखुरा बिक्छ ब्रोइलर बिकेन भनेर त्यो लोकल भनेको हाम्रो यहाँको गाउँघरकै लोकल होइन, अर्को लोकल। हाम्रो बसन्तजी पनि वडा नम्बर 7को बसन्तजी पनि त्यो लोकलबाट थला पर्नु भएको छ व्यावसायिक रूपमा। अन्यथा नसमिने भाषा अलि भयो होइन। अब भक्का भएको यो ब्रोइलर होइन, लोकल पालेपछि बिक्छ भन्छ, एकैचोटि 3-4 हजार राताको कुखुरा हार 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 हिँडायो। अब त्यो पनि बिकेन, त्यो थला पऱ्यो। अब त्योभन्दा नि माथि गयो अझै। अब लोकल कुखुराभन्दा माथि के गयो भने अर्को के अरे त्यो काली। ल अब काली छ, झप्पा झप काली बेचेपछि त पैसा आउँछ भनेर थाहा एउटाले बिचरा यहाँ 3 करोड जति खर्च गरेको छ हाम्रो यही म्याग्दे गाँउपालिकाको यहाँ माथि 6 नम्बरको के भन्छ नि धीरजी त्यो ठ्याक्कै थाहा ल, त्यहाँ 3 करोडभन्दा बढी खर्च गरेको छ। के रहेछ त यसको भनेर चाहिँ 6 महिनापछि गएको, अलिअलि दाना हालेर चाहिँ 1 महिनापछि के अरे 1 वर्षपछि गएको त दानै हाल्न सकिन्छ। एउटाले अर्काको ढाड खाएर जम्मै त्यो आफै खाएर मऱ्यो, बिजोग छैन उठी त भिड अहिले थालै उठ्यो त्यहाँ छैन जस्तो लाग्छ। त्यसो भएर यो हामीले चाहिँ अहिले मैले भने जस्तै त्यो छान्दा खोज्दै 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 50 1 मिटर खाल्टो खन्दै हिँड्दै हिँड्दै गर्दै कतै रित्तै भएर अनि उड्यो। अब ब्रोइलर सिद्धियो, त्यहाँदेखि ब्रोइलर चाहिँ भएन भनेपछि अनि त्यो ब्रोइलर कुखुरामा चाहिँ के गर्न थाल्यो भने त्यसपछि एक थरीले गाई र भैँसी हाल्न थाले कुखुरा खोरा, एक थरीले बङ्गुर हाल्न थाले, ब्रोइलर हट्यो त्यहाँ। अनि त्यो बङ्गुर हालेपछि सबै बङ्गुरै बङ्गुर, त्यो हामी हेर्न पनि गयौँ, सबैको घरमा बङ्गुर छ। अनि बिक्दैन, दाना कति खुवाउने, एक ठाउँमा त गएको बिचरा बिजोकै रहेछ, सास मात्रै राखेका पापै लागे जस्तो उभिएर ठुलै थिए बङ्गुर, थिरिरिर गरेर उभिनै नसक्यो, खानै नदिए, स्वादै थिए त्यो त। अनि के हो यो तिमीहरू के भनेको है, के हो खुवाउने त्यो बिक्दैन, कसैले लाँदैन, खाने किन्ने दाना किन्ने पैसा चाहियो भने टाट। अब अहिले चाहिँ बङ्गुर फेरि सङ्कट खोजी खोजी चाहिँ घर घरै पुगिरहेको छ। किन भयो त्यस्तो भन्दा हामीले चाहिँ बजारको माग अनुसारको आफ्नो पेसा आह्वान गर्ने। त्यो बेला पोहोर नबिकेको बेला त्यो सँग गरेर त्यही अहिले बङ्गुर हालेको भए त्यसैबाट पैसा पर्छ। अहिले त्यो बङ्गुर सिद्धिएर फेरि त्यो अहिले फोहोर कतिकै खाली छ। त्यसो भएर यो कुरा के रहेछ भने पहिला व्यवस्थापन कुरा, अघि कुरा हामीले गर्नुपर्ने केही कुराहरू छ। प्राविधिक सेवा हामीले दिनु पर्यो, गाउँपालिकाले दिनु पर्यो, त्यो एकदम जटिल कुरा हो। प्राविधिक सेवा तुरन्त दिनु पर्यो। परार एउटा के भयो भने यो 3 वर्ष पहिला बङ्गुरको चाहिँ फ्लू देखियो। एकजना लोकल चाहिँ माथि 48 तल बाटामा निक्लिएर त्यो अनिता के अरे उसले चाहिँ मसराङ 20-22वटा बच्चा रहेछन्, 6-7वटा माउ ठुलै रहेछ। ल म यहाँ त भट्टाभट मर्न लाग्यो, 3-4वटा मरेपछि फोन गरेँ। अनि सिर्किएन पण्डित, अनि चाहिँ पदम दाई वडा अध्यक्ष म गइयो, ती बच्चालाई त भट्टाभट समातेर सुइहालियो, माउलाई पनि त्यो बोरा ओढाएर समातेर सुइहालियो। बङ्गुरको समस्या के रहेछ भने तपाईँको रोग लगाइसकेपछि सुइहाल्यो, सुईले पनि छेक्दैन। पहिले सुरु हुनुभन्दा पहिल्यै चाहिँ सुरुमै पहिले चाहिँ त्यो सङ्क्रमणको थाहा पाउने भने चाहिँ त्यसलाई रोक्न सकिन्छ, तर पछि मरिसकेपछि चाहिँ त्यसले चाहिँ बडो गाह्रो हुन्छ। अब अहिले त्यही बङ्गुरको के छ भने तपाईँको अस्ट्रेलियन स्वाइन फ्लू आएर चाहिँ विशेष गरेर कास्कीमा त ग्रस्तै छ। कास्कीमा त बङ्गुरै पाइँदैन भनेको जब कास्कीभरि 5000 6000 बङ्गुर भन्ने सुनेको छु मैले। अब त्यसको आक्रमण हाम्रोमा पनि आइलाग्यो। हामीले तत्कालै थाहा पायो। हाम्रो चाहिँ पशुको डाक्टर विनयजी हाम्रो चाहिँ पशु र कृषिका चाहिँ प्राविधिकहरू क्वालिटीका हुनुहुन्छ योग्यताको हिसाबमा। अनि त थाहा पाइसकेपछि हामीले पहिले चाहिँ त्यहाँ गएर त्यहाँ चाहिँ भ्याक्सिनेसन गरिसकेपछि चाहिँ त्यसको कन्ट्रोल भयो। गाउँ सहरकै कुरो थियो, गाउँ सहरको त्यो अनिता हो के नाम गरेको महिला, त्यो अनिता बहिनीको चाहिँ 6-7वटा थियो, एउटा त मर्न लागेको छ, अनि फोन गरिहालेपछि गएर चाहिँ उहाँहरू जानुभयो र त्यो पनि कन्ट्रोल भयो। त्यो के हो भने त्यहाँ प्राविधिकलाई पनि कस्तो हुन्छ भने चाहिँ त्यो पहिल्यै थाहा भयो भने त्यसले पनि औषधि उपचार पद्धति चाँडो सुरु गर्न पायो भने कन्ट्रोल हुँदो रहेछ। त्यसको चाहिँ कुरा त्यस्तो छ। जहाँसम्म चाहिँ यहाँ पशु सम्बन्धी अब जस्तै गाई भैँसीको फरक छ। गाई भैँसीको पहिला चाहिँ स्वाइन फ्लू आयो 2 वर्ष पहिला, हाम्रोमा चाहिँ 35वटा गाई मरे, त्यसको पनि हामीले 10,000को दरले क्षतिपूर्ति दियौँ। हामीले सुरुमै स्वाइन त्यो के अरे लम्की स्किन आएको किसानहरूले हामीलाई जानकारी गराउनु भयो, शङ्का छ हामीलाई त्यस्तो भयो भनेर हामीले सुरुमै भ्याक्सिन लिएर आयौँ। 8-9 लाख कति खर्च भयो गाउँपालिकाको, लगभग स्थानीय तहमा देशभन्दा पहिले नै गरे हो हामीले। अनि बेलैमा गरे हुनाले हाम्रो क्षति चाहिँ कम भयो, धेरै मर्न पाएनन्, त्यो त 35वटा जति मरे र अरू भएकालाई चाहिँ पनि तिनले राम्रोसँग चाहिँ पछि उत्रिए चाहिँ होइन। त्यसकारण यी व्यवस्थाहरू छन्। एउटा समस्या भ्याक्सिन उसको चाहिँ सिमनको समस्या मैले धेरै चाहिँ सुने किसानहरूबाट। सर हाम्रो चाहिँ डाक्टर साहबलाई चाहिँ के भने यो सिमेन्टको कुरा के भने यो हाम्रो पुतामा पनि छैन। यो पश्चिमाञ्चलमा एउटा हरियो खर्कमा छ, नेपालकै टप हो सिमन उत्पादन गर्ने होइन। त्यसका चाहिँ बजारबाट किनेर ल्याउने होइन, त्यो चाहिँ सरकारकै अङ्ग हो। त्यही चाहिँ त्यो चाहिँ ल्याउँदाखेरि त्यहाँ निर्माण गरेका सिमेन्टहरूमा कैफियत छ भने अलि उच्च स्तरमा प्राविधिकहरू, सङ्घीय प्राविधिकहरू, प्रदेशका प्राविधिक त्यसमा काम गर्ने विशेषज्ञहरू चाहिँ यो कुरा पुर्याएर किसानहरूबाट चाहिँ यस्तो गुनासो आयो। यो गाईहरू बढी उल्टिने थारो रहने भएको हुनाले यो पनि हामीले सम्बन्धित ठाउँमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अलिकति मैले यो एक हप्ताभित्र 10-8 जना किसानले यो धेरै समस्या आयो भनेर भन्नुभएको हुनाले अब यसलाई चाहिँ हामीले हेरखोज गर्नुपर्ने छ। त्यसकारण यो पशु कृषि यी भनेका हाम्रो म्याग्देको आय आर्जन गर्ने महत्त्वपूर्ण चाहिँ हाम्रो टुल्स हो, हाम्रो माध्यम। अब यसलाई अलि यहाँ साथीहरूले कुरा पनि उठाउनु भयो। हामीले टेन्टेटिभ नर्ममा के भनेका छौँ भने हाम्रो भूगोलमा के हुन्छ, कस्तो हुन्छ, कहाँ के हुन्छ भन्दा हाम्रो चाहिँ यो म्याग्दे गाँउपालिकाको भूगोलको चाहिँ प्रदेशले नै अध्ययन गरेर एउटा रिपोर्ट पेस गरेका छ, सङ्घले पनि त्यसको रिपोर्ट पेस गरेका छ यो योजनाहरू बनाउँदा। त्यसकारण हामीले पनि अध्ययन गरेर टेन्टेटिभ रूपमा अध्ययन गरेर के छ भने बेसीमा खास गरेर तरकारी र फलफुल, पशुपालन, गाउँ के अरे तरकारी र पशुपालन, गाउँमा खास गरेर फलफुल र बाख्रा पालन भनेर हामीले होलमा चाहिँ प्याकेजिङ गरेको। त्यसरी फलफुलमा नि उत्तरपट्टि फर्केको पाटोमा सुन्तला र कागती, दक्षिणपट्टि फर्केको पाटोमा एभोकाडो, अब जापानिज कडी भनेर अहिले हाम्रो आगामी वर्षदेखि चाहिँ हाम्रो एउटा प्रोजेक्ट पनि परेको छ फलफुलको लागि, त्यसले पनि केही कामहरू गर्ला। र अहिले धेरै साथीहरू व्यावसायिक रूपमा अहिले पनि सुन्तला र कागती 10,000 बिरुवाहरू चाहिँ अहिले लाउने चाहिँ माग आएको छ। हामीले सङ्कलन गर्दाखेरि ल धेरै चाहिँ खाल्टाहरू पनि खनेको, हामी घुम्दाखेरि मानुङदेखि छाङसम्म खन्दाखेरि सारा चाहिँ बारीमा चाहिँ कागती, सुन्तलाहरू, फलफुलहरू लाउने भनेर अभियान एकदम जागरण छ पैदा भएको छ। त्यो चाहिँ एउटाले दुईटाले गरेर हुँदैन, जागरण ल्याउन भनेको सबै उत्साहित भएर गएपछि त्यो हुन्छ। र त्यसमा एउटा महत्त्वपूर्ण के हुन्छ भने नकारात्मक कुरो चाहिँ गऱ्यो भने त्यसले निराशा पैदा गर्छ र गर्ने मान्छेलाई पनि जाँगर हराउँछ। र केही हाम्रो समाजमा चाहिँ अलिकति केही मान्छेहरू कस्ता हुनुहुन्छ भने आफूलाई त्यो आवश्यक छैन भने चाहिँ ए अहिलेको जमाना सुन्तला लाएर 7 वर्षपछि फल्छ, तत्को यस्तो भई ऊ भई बुढो भई छोरो कहाँ छ भनेर नकारात्मक कुराहरू चाहिँ बढी चाहिँ बिकाइदिने समाजमा र गर्न खोजेका मान्छेलाई पनि अलि हतोत्साहित बनाइदिने चाहिँ कुराहरू छ। त्यसकारण त्यसबाट पनि हामीले अलिकति चाहिँ जोगाएर काम गर्ने मान्छेहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्ने हुन्छ। त्यही आधारमा हामी जानुपर्ने हुन्छ होइन। अब अर्को कुरा के छ भने अब हामीले लागिसक्यो, हामीले विभिन्न अनुदानको कुरा अहिले मैले एउटा ठट्टामा नि भने एकजना म गइसकेको के हो के अरे बङ्गुरको चाहिँ हाम्रो मैले अन्यथा नमान्नु है, अन्यथा मान्ने कुरा बच्चा पनि दिएको, खोर पनि बनाइदिएको, भ्याक्सिन पनि लगाइदिएको, औषधि पनि अरू चाहिएको नि दिएको, एक थोक मात्रै छुटेछ त्यो दाना मात्रै छुटेछ कि। अनि त्यो मान्छे फेरि जसले अहिलेसम्म पाएको छ त्यसैले मात्रै खोज्छ। अब मेरो आग्रह, जो जसले लिनुभयो उहाँहरूको पालो सिद्धियो, संस्थाको नि सिद्धियो, व्यक्तिको नि सिद्धियो, अर्काको पालो आउनु पर्यो। त्यहाँ नपाउने थुप्रै छ। हामीले चाहिँ दिने भने हामीले त समावेशी सहयोग गर्ने भनेपछि त अब नपाउनेले अर्काको पालो आउनु पऱ्यो नि त। मैले जति अहिलेसम्म मलाई गाउँपालिकाले जे जे अनुदान दियो, सक्यो सकेन, मैले पाएँ, मलाई चाहिँ हामीलाई धेरै राम्रो भयो, अब हामी आत्मनिर्भर भयौँ, अब हामी आफ्नो व्यवसाय झिक्री ढिक्री चलाउँछौँ, तर अर्को मान्छेले पनि पाउनु पऱ्यो भन्ने मान्छे पाउन गाह्रो छ। पाइयो भने माला र दोसल्ला उडाइदिनु परेको छ। त्यो कसले मात्रै भन्न सक्छ भने त्यो दिल ठुलो भएको मान्छेले मात्रै भन्न सक्छ। त्यसकारण हामीले त सबैलाई चाहिँ त्यसमा सहभागिता हुने, नपाएको मान्छेलाई पाउने बनाउनु पर्यो। एक थोक ल छ त्यसलाई अर्को थोक चाहियो, अर्को ल छ अर्को थोक चाहियो, अर्को ल छ अर्को थोक चाहियो। यतिसम्म कि श्रीमान श्रीमती छोराको नाममा धरी तिनवटा अनुदान भयो। श्रीमानले बाख्रा खोर बनाउने, श्रीमतीले चाहिँ घाँस काट्ने, के खेती काट्ने गर्ने, छोराले आहारको बाख्राको तिर लाग्ने। हाम्रो त यस्तो छ। त्यसकारण हामीले समाजमा तल भएको वर्ग छ, त्यो तल भएको वर्गलाई चाहिँ हामीले माथि उठाउन त अशक्त, असहाय, गरिब जो चाहिँ हामीले त्यहाँ लाग्नु भएको छ, त्यो अहिले पनि टोपी भएको रेखा माथि थाप्ला टोपी नभएको, चप्पल नलाएको मान्छेले गाउँमा 20-25वटा बाख्रा पालेर दिनभरि चाहिँ बना चलाएर हिँडिरहेको देख्छु मैले। तपाईँ अनुदान लिन चाहिँ आउनुभयो, पाउनुभएछ, दर्तै गर्न आउनुभएको लिने चाहिँ छैन। मलाई त चाहियो है, बरु त्यतै को कोले मागे भने उतै दिनु सर भन्छन् उहाँहरू। तिनको दिल जति पनि ती चाहिँ टोपी नलाउ, च्यातिएका टोपी नलाउने, चप्पल नलाएर हिँड्ने जतिको पनि दिल भएन हाम्रो त। उनीहरूले बरु कसलाई चाहिएको छ दिनुहोस् बरु त्यतै, मलाई त चाहियो है, म आफ्नै गरेको छु, खाएको छु, वनमा चराएको छु बाख्रा, मेरो त भइरहेछ भन्छ। त्यस्ता मान्छे देखाइदिन्छु म गएर घरमा तपाईँहरूसँग भेटाइदिन्छु। तिनलाई हो सलाम गर्नुपर्ने मान्छे, जो निष्ठापूर्वक इमान्दारीपूर्वक कसैको चाहिँ आश्रय बेगर आफ्नो रोजगारी आफ्नो चाहिँ जान परिवार पालिरहेको छ, तिनका कुरा बढी गर्नुपर्छ हामीले। त्यस कारण म आग्रह गर्न चाहन्छु। अब यहाँ हामीले सबै कुरा हामीले गर्दा सरकारको नीति छ, तीन खम्बे अर्थनीति छ, सरकार सहकारी निजी क्षेत्र मिलेर गर्ने। सहकारीका धेरै कुराहरू उठे, मैले अस्ति पनि भने, हामीले भनेको कुरा दुई चार कुरा मान्नु भएको छैन, शङ्का लागिरहेको छ। सिद्धान्त छ, ऐन छ, नियम छ। हरेक महिनाको मसान्तमा तपाईँहरूको हिसाब किताब गाउँपालिकामा बुझाउनुहोस् भनेको छ, ल्याउनु भएको छैन। कर तिर्नुहोस् भनेको तिर्नु भएको छैन। तपाईँ एकजना मान्छेले तपाईँको घर भाडामा दिनुभयो र कोही अर्को मान्छे बस्यो भने 10% कर लाग्छ। तपाईँले अर्कैको पैसा राख्ने, अर्कैलाई दिने, अनि पैसा कमाउने, कर पनि कति नतिर्ने, कुन नियमले मिल्छ त्यो? 2 करोड 3 करोड पैसा कमाउने, कानुनले भन्यो भने 30 लाख तिर्नुपर्छ गाउँपालिकालाई कर, 5,000 लगाइदिएछ त्यही पनि नतिर्ने, हामीले खेप पाइयो भनिन्छ। बहुउद्देश्य सहकारीले 70% चाहिँ अनिवार्य रूपमा कृषि तथा पशु उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्यो, 30% मात्रै आफ्ना उसलाई पैसा दिन पर्यो, बचत तथा ऋणको काम गर्न पर्यो। बचत तथा ऋणवालाले 30% चाहिँ उत्पादनमूलकमा काम गर्नु पर्यो, 70% ऋण तथा बचत गर्नु पर्यो। त्यही होइन नियममा भएको, ऐनमा कानुनमा भएको गर्नुभयो त। दुईटा कुरा छ, मैले अस्ति नै भने, अब कि तपाईँले कानुन अनुसार लाग्ने आयकर तिर्न चाहिँ मन्जुर हुनु पर्यो, कि तपाईँले उत्पादनमूलक काम चाहिँ गर्नै पर्यो, त्यसमा अब विवादै छ। अनि बेलामा चाहिँ नियम अनुसारको चाहिँ हेर्न पर्यो, बुझाउन पर्यो, खोज्न पर्यो। भोलि किन भन्छ कोही समस्या सिर्जना भयो भने त्यसको दायित्व हामी सानो आउने भएको हुनाले हामीले अलिकति चाहिँ भन्न भनेका छौँ। त्यो अहिले मैले रेकर्ड लिएअनुसार हाल्नु भएको छैन, बुझाउनु भएको छैन। पटक पटक मैले सभामा यस्ता मिटिङहरूमा बैठकहरूमा भनेको छु, 3 चोटि चिठी पनि लेखिसकियो। अब शङ्का लाग्छ, जब टेर्दैन, हुँदैन, आउँदैन भने त्यहाँभित्र केही हुनसक्छ नि त। यो मैले चाहिँ एकदम सिरियस भएर भनेको छु है, तपाईँहरू को को जिम्मामा लिनु हुनुहुन्छ अलिकति त्यसलाई चाहिँ अलिकति ख्याल गर्नु होला भन्न आग्रह गर्न चाहन्छु। अब अर्को कुरा चाहिँ उत्पादनमा अहिले हाम्रो चाहिँ भण्डारीजीले राम्रो कुरा गर्नुभयो, उहाँको धेरै सुझाव चाहिँ गहकिलो र जेन्युन छ। उत्पादनमा अनुदान के अरे उत्पादनमा हाम्रो बजार चाहिँ रेट तोकिदिनु पऱ्यो उत्पादनको भन्नुभएको छ, एकदम राम्रो कुरा। त्यसमा असाध्यै दुईटा कुरा गाह्रो छ। एउटा नबिक्ने चिजको मूल्य तोकेर बजारमा लान सकिँदैन। जस्तै उदाहरण यो काउली, बन्दा, घिराम्लो, चिचिन्डो, काँक्रो, हानबाह धेरै यिनका बजार मूल्य तोकिदियो भने बजारमा बिक्दैन, अनि हामीले त्यो तोकेर पनि अर्थतन्त्र समस्याग्रस्त हुन्छ। मैले भनेको बजारमा जुन चिज बिक्छ, उपभोक्ताले बेचेको भन्दा बढी भाउमा बिक्छ, त्यसको तोकम भन्दा नि मान्नु लगाएको अचम्म हाम्रो यो पो छ त। त्यसको एउटा वस्तु हो सुन्तला। सुन्तलाको भाउ म्याग्दे गाँउपालिकामा ल यो वर्ष सुन्तला कुनै पनि किसानले 50 रुपियाँ किलोभन्दा कम बारीबाट नबेच्ने भनेर एउटा निर्णय गरेर कसैले बेच्नु भएन भने तपाईँहरू 50मा बिक्यो, हाना लुची गर्ने ठेकेदार आउँछ। तर यहाँ त 30 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँ दिन हाना लुची छ। गाह्रो कुरो छैन, त्यो सजिलो छ।
नबिक्ने चिजै होइन, त्यति एउटा काम गराउँ त, त्यति एउटा मान्दिनँ त। मैले जावरी सहकारीलाई भने तपाईँहरूको सदस्य जो हुनुहुन्छ जावरी बहुद्देश्य सहकारीको, कमसेकम त्यति एउटा निय गरेर एउटा ठाउँबाट गरिदिनु, एउटा वाडाबाट गरिदिनु, धेरैको सकिन्न भने 2 नम्बर वार्डको गाउँको यति बेलुकालाई अहिले हाम्रो भेगको 50 रुपियाँ किलोभन्दा तल सुन्तला नबेच्ने भनेर निर्णय गर्ने। अनि कसरी बेच्ने भन्दा त्यही सहकारीको लेटर पेडमा चाहिँ गर्ने, 1 रुपियाँ सहकारीलाई दिने, उसले व्यवस्थापन गरे बापत भनेपछि 10-15 लाख त सहकारीलाई नै आम्दानी हुन्छ। त्यो गई गर्न इच्छा हुन्छ, सिकाइदिँदा नि गर्नु। त्यस कारण यो धेरै जटिल त कुरो रहेछ। अब हामीले त्यहाँ चाहिँ कोल्ड रुम बनायौँ, अब 40,000 महिना अस्तिको कति आएछ बिल, 69,000 त्यहाँ बिल आएछ चिस्यान केन्द्रको। त्यो घर भरिराखेको त्यही अलिकति थपिन्थ्यो होला। अब गोडा 20 बोरा आलु छ हुन्छ कि भनेर चाहिँ हो, परार परार त उत्पातै भयो, आलु चाहिँ दशा टडकै हुने भयो, पुग्दैन भनेको त जम्मा 20 बोरा नि चाहिन्छ। अब 5 रुपियाँ 10 रुपियाँ किलो कता बन्द पाइन्छ अरे, त्यो कुन बेला हुन्छ त्यही ल्याएर बन्द र उहाँ टिस्टुङ पालुको चाहिँ मुला चाहिँ 5 रुपियाँ किलो भयो होला, ल्याएर त्यहाँ जम्मै बोरा राख्नु पऱ्यो, 50 रुपियाँ किलो नि हुन्छ अरे, त्यही बेला बेच्नु पऱ्यो। त्यो गोर्खामा एकजनाले गरेको छ प्राइभेट रूपमा, त्यसैलाई बोलाएर दिनु पर्ला जस्तो भइसक्यो। किसानलाई भनेको यहाँ पो लान पर्दैन, उता लानु पर्दैन, यहीँ होइन। हामीले के यो गर्न खोजेको प्रणाली गएर हाम्रो नमिलेको सिकोस् क्या त्यो धेरै लगाइदियो भए त यहीँ हुन्थ्यो। एउटा त्यो चाहिँ कुरा छ। अर्को कुरा यहाँ पृथ्वी राजमार्गको कुरा पनि उठेको छ होइन। पृथ्वी राजमार्गमा अहिले जेन्युन कुरा के छ भने अब हिजोको राजमार्ग होइन यो। हिजो 2 लाइनको राजमार्ग हुँदा बाटो बाटो लेखेको दिन्थ्यो स्पिड 40 किलोमिटर भनेर लेखेको थियो। अब अहिले 4 लाइन भएपछि यसको स्पिड 80 किलोमिटर हो गाडीको गति। त्यही भएको हुनाले अब हिजो जस्तो हाम्रो तरिकाले बाटो काट्ने, हिजोको जस्तो चाहिँ यताडी उता उताडी यता यताडी यता गरेर हिँड्ने भन्यो भने हाम्रो मानवता मानवीय क्षति बढी हुन्छ। त्यसकारण हामीले सडकको मापदण्ड राष्ट्रिय राजमार्गको 4 लाइन 6 लाइन 8 लाइन 10 लाइनको मापदण्ड अनुसार उनको नियम अनुसार जहाँ जे गर्छ त्यो गराउनु दिनुपर्छ। त्यो छ त। एउटाले मुर्गी बटाएर मेरो घर अगाडि चाहिने माटो चाहियो बाटो, गुडादीमा कल गर्नुभयो, झगडा, दुईवटा होटेल छ, एउटा तल एउटा माथि, दुइटै नै नजिक नजिकै चाहियो भनेर कल गरिरहनु भएको छ। संजोगले चाहिँ चाइनिज पनि आएर चाहिँ त्यो ठुलो ठेकदार, हामी पनि त्यहाँ पुग्यो, त्यसले भाषा बोल्दो रहेछ, दोभाषी नै आयो। किन झगडा गरेर उसले हामीलाई भन्यो त दोभाषीले आएर यिनीहरू उहाँहरू कल गर्नुभएको, झगडा गर्नुभएको छ, उहाँहरूलाई बाटो छोडिदिने उहाँहरूकै नाश हुन्छ। हेर्नुहोस्, सम्झाउनु पऱ्यो, यो हुँदैन मिल्दैन भन्छ भन्छ। हाम्रो त घर घरै छिर्ने बाटो चाहिएको छ, कहाँको 4 लाइनमा घर घरै छिर्ने बाटो हुन्छ। यो कुरा हामीले सबै टोल टोलमा गाउँ गाउँमा बुझाउन पर्ने छ। अस्ति पोखरामा 15 दिन पहिला एउटा चाहिँ सडक सेफ्टी, सडक सुरक्षा योजना भनेर विशेष गरेर यो सडकका यो नयाँ पूर्वाधार बनिसकेपछि त्यसलाई चाहिँ कसरी हिँड्ने, कसरी डुल्ने, अनि त्यहाँ कहाँबाट बाटो काट्ने ठाउँ कहाँबाट राख्ने, फ्लाइओभर कता कता राख्ने, सम्भाव्य ठाउँ के हो भनेर हामीले सबै लेखेर उहाँ भनिसकेका छ। जस्तै उदाहरणको रूपमा चाहिँ हाम्रा मावि स्कुलहरू बाटोमा अनि बजार क्षेत्र बाटोमा धेरै चाहिँ आउने जाने हुन्छ। थरपुर, धैरे, जामने बजार, महेन्द्र माविको आसपास अकालाको मन्दिर एरिया, त्यहाँ मान्छेहरू धेरै हिन्डुल गएको हुनाले त्यहाँको अहिलेको चाहिँ व्यवस्था के हो त? फ्लाइओभर त अलिक हो कि अरू के व्यवस्था हो त त्यहाँ भनेर हामीले यति 5-7 ठाउँमा चाहिँ अहिले तत्काललाई चाहिँ फ्लाइओभरको कन्सेप्टमा चाहिँ तपाईँ जाने यति चाहिँ सुरक्षित तौरले बाटो काट्ने चाहिँ व्यवस्था हुनु पऱ्यो भनेर हामीले त्यो कन्सल्टेन्सीलाई पनि भनेका छौँ, त्यो ठेकदारहरूलाई पनि पुर्याएका छौँ, नेपाल सरकारको यातायात मन्त्रालयको त्यो साख विभागमा पनि पुर्याएका छौँ। यति मात्रै भएन भने राष्ट्रपति कार्यालयमा राष्ट्रपतिकै हातमा पनि चिठी दिएर मुखले पनि भनेर आएको है। त्यसो भए हुनाले यो सडकको कुरा अर्को कुरा छ। सडकमा 82 र 75 को यहाँ विवाद छ। हाम्रो नजिकका दुईवटा स्थानीय तहले पनि अलिकति अलि लुज गरे हुनाले हामीलाई पनि अलिक कहिले कहिले जनता पब्लिकले भन्नुहुन्छ। तर के भने हामीले 82 फुटको किता काट गरिसकेपछि 82 फुटभित्रका संरचनाहरू तपाईँहरूले हटाइदिनु होला भनेर हामीले दुईचोटि सार्वजनिक सूचना 35 दिनको गाउँपालिकाले निकालिसक्यो। अब तेस्रो सूचना निकालिनु तपाईँको त्यहाँ अब सडक बाटो अर्को निकास गर्ने हो भने त बाटो त भत्काउनै पऱ्यो नि 82 फुट, के उपाय छ? नालीमा घर बनाएर बसेको छ। त्यसकारण अब हामी फेरि एउटा चाहिँ 82 फुट भित्रका सरकारी चौकिर्ता काट गर्ने भन्दा भित्रका जग्गा भएका तपाईँहरूका संरचना घर टहराहरू जे जे छन् त्यसलाई हटाउनु होला भनिसकेपछि स्थानीय नागरिककै सहमतिमा कमसेकम बाटोको पेटी, अब यो चार लाइनमा त मान्छे हिँड्न मिल्दैन, ढल्छ मान्छे त बाटाबाट गाडीले ठोक्छ, मान्छे सुरक्षित गर्न त साइडको बाटोभन्दा उतापट्टि नै हिँड्ने बाटो बनाइदिनु पर्यो। त्यो फेरि कहाँ कहाँ समस्या छ भने जहाँ जहाँ बजार छ त्यहीँ त्यहीँ छ। थर्पुमा समस्या छ, हेर्नुहोस् है, त्यो जामुनेमा समस्या छ, त्यही म्याग्दीको पुल मनोहर के भन्छ मनोहरीमा समस्या छ, नजिकै घर छ। त्यसकारण हामीले यसलाई अलिकति मान्छेहरूले चाहिँ अलिकति रिसाउनुहुन्छ, अलिकति चाहिँ के गर्नुहुन्छ भन्ने हिसाबमा चाहिँ मोलाइज गर्न हुन्न भन्ने पक्ष छु म, व्यक्तिगत कुरा मेरो गर्ने हो, किनभने त्यसले दीर्घकालीन रूपमा पछि त्यसले राम्रो गर्छ, हाम्रो लागि राम्रो गर्छ भन्ने कुरा हो। त्यसमा हामीले भन्नुपर्ने ठाउँमा सबै ठाउँमा चाहिँ हामीले गरेका छौँ। अब अहिले यहाँ दुई तिनवटा कुरा नीतिगत कुराहरू पनि उठेको छ, जस्तै सरकारी स्कुलमा पढाउने मास्टरको छोरछोरी निजीमा पढाए, मनोजीले गाममा स्कुलमा चाहिँ बस गयो, स्कुल सुक्यो भन्ने चाहिँ कुरा ठिक हो, समाजमा सल्लाह हामीले गर्नु। हाम्रो व्यवस्था चाहिँ प्रजातान्त्रिक व्यवस्था हो। यहाँ संविधानले 33वटा मौलिक हक कायम गरिदिएको छ मान्छेहरू खान पाउने, पढ्न पाउने, आफ्नो सम्पत्तिको बालकृष्णजीले सम्पत्ति रोका गर्न पाइन्छ पाइँदैन भन्नुभयो, व्यक्तिगत सम्पत्तिको भोगचलन बिक्री वितरण गर्न पाउने यो मौलिक हकमा छ। त्यसकारण हामी चाहिँ त्यो सरकारी अलिअलि अङ्ग पुरेको स्थानीय तह प्रदेश सरकारले चाहिँ त्यसको ब्लक गर्ने गरेर हामीले चाहिँ नियम कानुन बनाउन मिल्यो, तर सम्झाइ बुझाइ गरेर हाम्रो गाउँको स्कुल राम्रो पढाउन पर्यो, गाउँमा एउटा स्कुल चाहिन्छ भनेर सम्झाउने बुझाउने गर्न चाहिँ त्यो सकिन्छ, त्यसरी मिल्छ। आबुखैरीले चाहिँ त्यो एउटा पास गरे क्या हो, अदालतमा मुद्दा गऱ्यो, वेट जबरजस्ती, किनभने त्यो मौलिक हक भएको हुनाले हामी त्यतातिर गर्न सक्दैनौँ। तर अहिले एकजना टिचरले कुरा उठाउनुभयो, यहाँ माविको टिचर, उहाँ ढिलो आउनु नियुक्ति हुनुभएको टिचर रहेछ क्या, उहाँ आउनुभन्दा पहिला एक दिन सर्वलाई जान थियो, हामी चाहिँ नारायण सर पनि हुनुहुन्थ्यो, म थिएँ, अर्को थियो, त्यही स्कुलमा बसियो, 10:15 जति भएको थियो, 4-5 जना मास्टर भएको थिएनन्, 4-5 जना मास्टर नआएको ठाउँ रातो लगाइयो। अनि हामी उता तल गयो सर्वलाङ, 2 घन्टापछि फर्कियो, शुक्रबारको दिन थियो, रातो लाठा सबै सही गरेछन्, शनिबार बिदानी लेखेछन्, आइतबार धरि आइतबार पनि सही गरिरहेको थियो, शुक्रबारको दिन आइतबारको समेत सही छ, मास्टर हाजिर भएको सही छ क्या, हाजिर कापी। अनि उहाँले भन्नुभयो नि अनुगमन भएन, तर्साउने अनुगमन भयो भन्नुभयो। अनुगमन भनेकै झुक्क्याएर गर्ने चिज हो, तर्सार गर्ने कुरोको आउँछ कि आएन गर्ने हो नि। हजुर म तिम्रो आँसु हेर्नु भनेर जाने हो। भनेपछि एउटा स्कुलमा गएको स्कुलै ढोका लाग्छ, कति दिन भयो भने आज 7 दिन भयो स्कुल त ढोका लाग्छ, के भएर बिदा भएछ भने के भयो के भयो, हेडमास्टर भन्यो कहाँ हो भनेको त स्कुलमा पढाइरहेको छु भन्छ मलाई। ए कुन स्कुलमा पढाएको छ? हाम्रै स्कुलमा पढाएको छु भन्छ। यो भित्रको चाहिँ यो हेर्दै जाँदाखेरि जति बुझ्यो त्यति दिगदारै लाग्छ। तर यसलाई सुधार गर्न धेरै पक्षको चाहिँ सहयोग चाहिन्छ, या एउटाले मात्रै हाम्रो मात्रै ठेक्काले हामी सकिने हालत छैन। हात टाढा जनप्रतिनिधिको तपाईँले जिम्मा लगाइदिएर जम्मै सुधार गर्नु भन्ने हो भने यहाँ सकिनेवालै छैन। त्यसो भएर सबैतिर यहाँ चाहिँ समाजको, राजनीतिक दलको, प्रतिनिधिको, कर्मचारीको, अरू चाहिँ भेक्टरको सबैको साथ र सहयोग चाहिँ आवश्यकता पर्छ। मैले यो उदाहरण मात्रै दिएको होइन, अब अरू धेरै छैन, मैले सकेँ। अब यिनै खास चाहिँ के छैन। अब यो अलिकति कर ट्याक्सको कुरा छ, हामीलाई चाहिँ अलिक विवाद आएको नै कुरा।
हामीले के गर्यौँ भने त्यही सुझाव पनि दिनु होला तपाईँले। हामीले केही जग्गा उत्खनन गर्ने कुरामा, सानोतिनो घडेरी खार्ने कुरामा, अलि माथि यताको माटो उता लगेर पुर्ने यता बेच्ने कुरामा धेरै पर्सेन्ट कसले गरेको छ भने यी जग्गाका दलालहरूले गरेको छ। त्यसकारण तिनीहरू जग्गाको किनबेच गरेर पैसा कमाउँदाखेरि हामीले जग्गाको चाहिँ के गर्न दिन्नौँ भने हामीले प्लटिङ गर्न अनुमति दिँदैनौँ। प्लटिङ गरेर जग्गा चाहिँ किनेर प्लटिङ गरेर हाम्रो अनुमति नलिकन किनेको घडेरीमा हामीले घर बनाउन घर नक्सा पास गर्दैनौँ, होइन। तर अहिले पनि बेला बेला भइरहेको छ। त्यो कसले लिएर आउँछ भन्दा जग्गा बेचिएको जसको यहाँ छिमेकी यतै वरिपरि हुन्छ नि, त्यसका उसले बनाएको हुन्छ, त्यहाँ के दिएर बनाउने थाहा छैन। लोकल मान्छे आउँछ सिँगारिएर, त्यहाँ मेरो हजुर भन्न आउँछ, खेत रोप्ने हो अलिकति पानी गएन भन्न आउँछ। ल खेतै रोप्ने किसानकै हो, पानी नै गएन भने हेरौँला, त्यहीँ बसाउला, प्रतिनिधि बस्छ, गोठ बनाउनु पऱ्यो, घर बनाउनु खानु पऱ्यो होला, ठिकै छ। तर एक ठाउँको माटो उता लाने, उताको माटो उता लाने, एउटाको खनेछ अर्काको पल पारेर कोरेको छ, त्यसरी गर्नलाई त हामीले कानुनमा व्यवस्थापन गरेर कर त उठाउनु पऱ्यो नि भनेको। त्यो ती खाले मान्छेले हाम्रा मान्छेलाई लगाइदिएर चाहिँ अहिले चाहिँ 3-4 महिनामा त्यो पैसा माटोको मात्रै चाहिँ कर चाहिँ लगभग 15 लाख रुपियाँ जति उठेको छ। अस्ति मात्रै 3 दिन पहिला मात्रै एउटालाई 60,000 तिराएँ मैले, हामीले दिएको भन्दा अलिकति बढी खनेछ, 60,000 छर्लकै तिरेको थियो। त्यसकारण व्यवसाय गर्ने, अन्तडा आएर पैसा कमाउने अनि बाहिर व्यावसायिक रूपमा काम गर्नेलाई यो कानुनले चाहिँ यो कानुन लुज गराउने कुरा हामी पक्षमा छँदै छैनौँ, त्यही अनुसारले तपाईँहरूले बुझ्नु होला। तर किसान हो, एकदम किसान हो, या घर बनाउनु परेको छ, त्यहाँ अलिकति खार्न पर्यो, उसको एउटा गरमा पानी गएन, तल्लो गरमा सार्न पर्यो भने हामी त्यसलाई यसो हेरेर त्यहाँका छिमेकीहरूलाई हेरेर त्यो गरेर हामी एकदम सहजीकरण गर्ने बेसमा छौँ। यो धेरै कुरा उठेको हुनाले मैले यसलाई फेसिलिटेट गरेँ। अब अस्ति अर्को वनको छ, यहाँ वनका समितिका मान्छेहरू पनि आज बोलाउने आउनुभएको छ। वनको समूहभन्दा बाहिर बेचेका काठको चाहिँ 10% कर चाहिँ यहाँ गाउँपालिकाले बुझाउनुपर्छ। उहाँले बुझाउनु भएको छैन केही सामुदायिक वन आफ्नो समूहलाई बेचेको परेन। अहिले खयरको कुरा आएको थियो नि, खयरको त सबै बाहिर बेचिदियो। जुन जुन समूहले खयर बेच्यो त्यो खयर बेचेको पैसा, त्यो आम्दानीको त्यो 10% 3 लाखको बेच्यो भने 30,000 गाउँपालिकालाई बुझाउनु पर्यो। यहाँ त्यो नियम छ, कानुन छ ऐनमा। अहिलेसम्म बुझाउनु भएको छैन। 2-3 जनाले त अब एक 15 दिनभित्र बुझाउँछु भन्नुभएको छ मलाई, एउटाले हो कतिले बुझाउनु भएर पनि सुनेको छु। अब हामी त्यो वन समूहलाई पनि त्यो के अरे सामुदायिक वन उपभोक्ता महासङ्घले आन्दोलन गरोस् कि के गरोस् कि जेसुकै गरोस्, हामी ती समूहको पनि खाता रोक्का गर्ने ठाउँसम्म पुग्न सक्ने अवस्था छ, किनभने त्यो हामीले उठाउनै पर्ने भयो। त्यो वनको चाहिँ पैसा नउठेको हुनाले हाम्रो बेरोजी बढी देखिएको छ। तिनले तिर्ने पैसा हामीलाई नतिर्ने, हामीले उठाएन भनेर बेरोजी देखाउने, हामीले कति चाहिँ अन्याय परेको छ त। त्यसकारण त्यो पैसा हामीले पाउनै पर्ने पैसा उठो नपाउने त अनि नउठाउन सकेन गाउँपालिकाले भनेर बेरोजी भनेर बेरोजीको भलम बढ्यो। त्यसकारण सामुदायिक वनहरूका प्रतिनिधिहरूलाई पनि तपाईँहरूले भेट्दाखेरि चाहिँ के भने तपाईँले गाउँपालिकालाई तिर्ने कर ट्याक्स चाहिँ तपाईँले तिर्नु होला बेलैमा भन्ने हुन्छ, नभए जरिवाना लाग्छ, फेरि त्यसको पनि जरिवाना सरिवाना छ। मैले त्यति नै प्रश्न पारेको छु, अरू कुरा धेरै चाहिँ कुरा
अनि एउटा मैले सोधिहालेँ है, यो म्याग्दे खोलाको मापदण्ड भन्ने छ कि छैन?
म्याग्दे खोलाको मापदण्ड छैन, पहिला खोलाको नक्साअनुसार खोला छोडिदिनुहोस्, त्यसको नि सूचना जारी पहिला एकचोटि गरेको। 17 मिटर म्याग्दे खोलाको मापदण्ड 2 मिटरदेखि 120 मिटरसम्म म्याग्दे खोलाको नक्सामा छ। 2 मिटर कहाँ छ भन्दा यही हामी तर्ने ठाउँ यही। 120 मिटर कहाँ छ भन्दा म्याग्दे खोलाको उहाँ दोभान कहीँ 50 मिटर छ, कहीँ 27 मिटर छ, कहीँ 16 मिटर छ, कहीँ 18 मिटर छ, कहीँ 22 मिटर छ, कहीँ 10 मिटर छ। पहिला त्यो हामीले खोलाको नक्साको जग्गा जति जति छ सरकारी जग्गा छोडिदिनुहोस् भनेर पहिला जारी गरेको एकचोटि। दोस्रो कुरा, 2 मिटर भए त खोला अटाउँदैन पानी त, धेरै विवाद भएर हामीले त्यहाँ कन्भिन्स गराएर दुई त्यही भयो, 2-2 मिटर जहाँ छोड भनेर 6-7 मिटर बनाएको।
अब गाउँपालिकाले के सोचाइराखिरहेको छ भने अब यो पृथ्वी राजमार्ग 4 लेनको भएपछि शाखा हामीले चाहिँ बिहान चाहिँ मर्निङ वाक हिँड्ने पनि म्याग्दे खोलाको करिडोर बनाउनुपर्छ दायाँ बायाँ भएको हुनाले आग्रह गरेर कमसेकम नक्साभन्दा अलिकति फराकिलो राखेर पानीको भोल्युममा चाहिँ हिसाब गरेर कमसेकम 2-3 मिटर या 3 मिटर 4 मिटरको साइड ट्र्याकहरू दोहोरो खोलिदिने हो भने भविष्यमा त्यसले राम्रो दिन्छ भनेर हामीले प्लानिङ त्यो चाहिँ उसमा गरेका छौँ। त्यो बरु एक सालमा 100 मिटर होला, तर नीति बनाएर अनि त्यो कार्यक्रममा सुरु भएर चाहिँ गयो भने त अर्को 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 वर्षमा पनि थप्दै पछि लास्टसम्म त्यो पुरा हुन सक्छ होइन। त्यस्तै म्याग्दे।